दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। धादिङमा काठमाडौँबाट आउँदै गरेको भारतीय ट्रक दुर्घटना के कति क्षति भयो यसबारेमा जानकारी। पर्वहरूले सबै धर्मावलम्बीहरूलाई एकतामा बाँध्ने सेतुको काम गरेका छन् सभामुख देवराज घिमिरे। आज क्रिसमस डेको कसले दिए त शुभकामना, यसबारेमा महत्त्वपूर्ण जानकारी। सहकारी ठगीमा संलग्न सबैमाथि छानबिन हुने सरकारको घोषणा। ओलीले महिलालाई प्रधानमन्त्री बनाउने उद्घोष गर्नु राम्रो संकेत भएको अष्टलक्ष्मी शाक्यको भनाई। संविधान संशोधन गर्न काङ्ग्रेस एमाले कार्यदलको काम थालेको उप प्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। कार्यदलको गठन गरियो, यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। दुर्गा प्रसाईले गरी केपी शर्मा ओलीको अर्को भण्डापुर। रवि लामिछाने दोषी ठहर भए के जेलबाट पार्टी चलाउन पाउँछन्, यस्तो छ प्रावधान। पुरानो उधारो विवाद हुँदा चक्कु प्रहार गरी विद्यार्थीको विवश रूपमा हत्या। भारतीय सेनाका ब्रिगेडर झाको सिरियामा मृत्यु, यसबारेमा पनि जानकारी आजको समाचारमा। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा नेकपा एमालेकी पूर्व सांसद मीना गुरुङ पक्राउ। चितवनका मतदाताले भनेका थिए रविको दोस्रो सफलता पनि जोगेला नजोगेला कि भन्ने चिन्ता छ, आखिर त्यही नै भयो। सरकार टिकाउन हतारमा ओली, भारतीय पक्षको अनिच्छा, भारतका कारण सरकार ढल्ने सम्भावना बलियो। कार्यवाहकले धानेको रासोपा कति दिन टिक्ला? रवि लामिछाने प्रकरणबारे पोखराबाट आयो निकै ठुलो खबर, कहिले छुट्दैछन् रवि, यसबारेमा पनि विशेष जानकारी। मोरङमा अचेत अवस्थामा भेटिएकी महिलामाथि बलात्कार गरेको आरोपमा 3 जना पक्राउ। केपी शर्मा ओली सरकार ढालेर प्रचण्ड प्रधानमन्त्री बन्ने सम्भावना। नेपाली बजारमा सुनको भाउ कतिले कारोबार हुँदैछ, यसबारेमा पनि जानकारी। र कुलमान घिसिङ र बालेन शाहबारे केपी शर्मा ओलीको उद्घोष। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमण गर्ने चर्चा त धेरै नै भयो, तर यो चाहना पूरा हुने संकेत भने झन्झन क्षीण हुँदै गइराखेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले ओलीलाई दिल्ली निम्ताउने कुनै चासो देखाएका छैनन्। यसले ओली सरकारको साखमा प्रश्न उठाएको छ र सरकारको भविष्य समेत अनिश्चित बनाएको छ। प्रधानमन्त्री ओलीको भारत भ्रमण मिलाउने उद्देश्यले सत्तारूढ दलका दुईजना पात्र परराष्ट्र मन्त्री आर्जु राणा देउबा र पूर्व परराष्ट्र मन्त्री समेत रहेका नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवाली केही दिन अघि दिल्ली पुगे, तर उनीहरू दुवैजना खाली हात फिर्ता भए। यहाँसम्म कि उनीहरूले भारत सरकारका कुनै पनि आधिकारिक प्रतिनिधिसँग प्रधानमन्त्री ओलीको भ्रमणबारे गम्भीर छलफल गर्ने अवस्था नै बन्न सकेन। आर्जु र गेवालीको दिल्ली यात्रा केवल एउटा अनौपचारिक चियापान मात्र बनेको देखिएको छ। जर्मनी हुँदै पुस 4 गते दिल्ली पुगेकी आर्जुले आफू एउटा सम्मेलनमा भाग लिन गएकी मात्र दावी गरेकी छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले पनि आफू प्रवासी नेपाली संघ भारतद्वारा आयोजित साहित्यिक कार्यक्रममा भाग लिन गएको बताउँदै भारत भ्रमणको कुनै विशेष कूटनीतिक एजेन्डा नभएको जिकिर गरे। तर एमाले निकट स्रोतहरू भन्छन् यो सब नाटक मात्र हो। दुवै नेताको यात्रा ओलीको भारत भ्रमण मिलाउने गोप्य उद्देश्यले नै गएको थियो। प्रधानमन्त्री ओलीले 20 मङ्सिरमा चीन भ्रमणबाट फर्किएपछि भारत भ्रमणमा जान आफू आतुर रहेको घोषणा गरेका थिए। तर भारतको चिसो व्यवहारले ओलीको यो योजना शीत निद्रामा परिणत भएको छ। जानकारहरूका अनुसार ओलीले भारतसँग सम्बन्ध बिगारेर आफूले आफ्नो भ्रमणको वातावरण गिजुलेका छन्। भारतको असन्तोष यतिसम्म छ कि दिल्लीले ओलीलाई आफ्नो सरकारको व्यक्ति ठान्न नै छाडिसकेको छ। ओलीको भारतप्रतिको रुखो व्यवहारले कूटनीतिक सम्बन्ध मात्र होइन, आर्थिक र सांस्कृतिक सम्बन्धमा पनि समेत धक्का पुर्याएको छ। नेपाल भारत सम्बन्ध सुधार्ने आशामा दिल्ली पुगेका आर्जु र गेवाली कुनै पनि ठोस उपलब्धि बिना फर्किएपछि ओली नेतृत्वको सरकारलाई थप सङ्कटग्रस्त बनाएको छ। भारत भ्रमणको प्रश्नले ओली सरकारलाई दुविधामा पार्दैछ। दिल्लीका राजनीतिक विश्लेषकहरू प्रधानमन्त्री मोदी हाल दिल्ली विधानसभा चुनावको तयारीमा व्यस्त भएकाले ओलीको भ्रमणले प्राथमिकता पाउन लामै समय लाग्ने बताउँछन्। यसले गर्दा ओलीको भारत भ्रमण एक प्रकारको अघोषित प्रतिबन्ध जस्तै देखिन थालेको छ। यस्तै बढ्दो भूराजनीतिक जटिलता कायम रहिरहे ओलीको सरकार केवल भारत भ्रमणको पर्खाइमै टुक्रिने हो कि भन्ने आशंका झन गहिरिँदै गएको छ। ओलीले राजनीतिक र कूटनीतिक सम्बन्धलाई समयमै सुमधुर बनाउन सकेनन् भने भारत भ्रमणमा नगइकनै आफ्नो कुर्सीबाट बिदा लिन बाध्य हुने परिस्थिति तयार हुने देखिएको छ। कूटनीतिक खेलमा ओलीको यो हारले उनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चमा कमजोर बनाउने पक्का छ। यसरी ओलीको भारत भ्रमणको चाहना एक प्रकारको कूटनीतिक त्रासै बन्दैछ। यो केवल दुई देशको सम्बन्धको प्रश्न मात्र होइन, यो ओलीको राजनीतिक अस्तित्वको परीक्षा पनि हो। यसले अन्ततः ओलीको सरकारको भविष्य निर्धारण गर्नेछ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संघीय संसदमा विचाराधीन रहेका विधेयकलाई सहमति जुटाएर आउँदो अधिवेशनमा पारित गर्ने गरी आवश्यक छलफल गर्न नेपाली काङ्ग्रेस र नेकपा एमाले कार्यदल बनाएका छन्। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको दुई दलका शीर्ष नेताको बैठकले विधेयकलाई टुङ्गो लगाउने गरी छलफल गर्न कार्यदल बनाएको हो। कार्यदलमा दुवै दलका संसदीय विभागका प्रमुख, संसदीय दलका प्रमुख सचेतक र सचेतकहरू स्वतः सदस्य रहनेछन्। त्यस्तै थप सदस्यहरूका काङ्ग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, परराष्ट्र मन्त्री आर्जु राणा देउबा र गृहमन्त्री रमेश लेखकलाई तोकिएको छ भने नेकपा एमालेबाट वरिष्ठ नेता ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र उपमहासचिव विष्णु रिमाललाई जिम्मेवारी दिएको छ। एकातिर संसदमा विधेयक अड्किएर बस्ने, अर्कातिर संसदले बिजनेस नपाएर प्रभावहीन बनिरहने अवस्था हुन नदिन विधेयकमाथि पर्याप्त छलफल गरी निकास दिन यो कार्यदलबाट काम हुने काङ्ग्रेस एमाले विश्वास गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मोरङको कटहरी गाउँपालिका 2 मा अचेत अवस्थामा फेला परेकी महिलालाई सामूहिक बलात्कार गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार पक्राउ पर्नेमा एकजना भारतीय नागरिक हुन्। मंगलबार मोरङको जहदा गाउँपालिका 3 की 23 वर्षीय महिला घरदेखि करिब 2 किलोमिटर टाढा कटहरी गाउँपालिका 2 मा पर्ने खेतबारीको बीचमा रहेको बाँसको झ्याङमा सल्ले मुख बाँधेर हातखुट्टा बाँधेको अवस्थामा अचेत अवस्थामा फेला परेकी थिइन्। अचेत अवस्थामा भेटिएर उद्धार गरिएकी महिलाको बयानका आधारमा प्रहरीले 3 जनालाई पक्राउ गरेको हो। प्रहरी स्रोतका अनुसार पक्राउ पर्नेहरूमा कटहरी गाउँपालिका 2 का 19 वर्षीय मोहम्मद रजमान, सोही स्थानका 19 वर्षीय सोनु कुमार शाह र भारतको अररिया कुसाकट्टा बस्ने 19 वर्षीय मो गुल्जार रहेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी वेदप्रसाद जोशीले पक्राउ परेकाहरूमाथि अनुसन्धान भइरहेको जानकारी दिए। मंगलबार दिउँसो पराल लिन गएकी महिलाले हातखुट्टा बाँधेको अवस्थामा ती महिलालाई भेटेपछि प्रहरीलाई खबर पुगेको थियो। स्थानीयको सहयोगमा प्रहरीले महिलाको उद्धार गरी कोशी अस्पताल भर्ना गरेको थियो। महिलाको स्वास्थ्य अवस्था सुधार उन्मुख छ। प्रहरीका अनुसार घरबाट शौचालय गर्न निस्केकी महिलालाई 3 जनाको समूहले सिटी सफारीमा राखी कटहरी 2 स्थित बाँसको झ्याङमा लगेर हातखुट्टा बाँधेर जबरजस्ती करणी गरेको प्रारम्भिक अनुसन्धानका क्रममा खुलेको छ। घटनाको विषयमा प्रहरीले सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको मोरङ प्रहरी प्रमुख नारायण चिमरियाले जानकारी दिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारत र चीनले नेपाललाई नसोधी लिपुलेखलाई तीर्थयात्रु आवतजावतको केन्द्र बनाउने सहमति गरेको सार्वजनिक भएको छ। भारत र चीनको कोभिड-19 महामारीका कारण सन् 2020 देखि रोकिएको कैलाश मानसरोवर तीर्थयात्रु आवतजावतलाई निरन्तरता दिने सहमति गरेका छन्। बेजिङमा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र चीनका परराष्ट्र मन्त्री वाङ वेई सहभागी भएको बैठकमा यस्तो सहमति भएको दुवै देशले जनाएका छन्। नेपालसँग सम्बन्धित भूगोलमा छिमेकीहरूले यस्तो सहमति गरेर पुरानो घाउमा नुनचुक छर्ने काम गरेको परराष्ट्र मामिला विज्ञहरूले बताएका छन्। दुई छिमेकीले तीर्थयात्रु आवतजावतको केन्द्र बनाउने सहमति गरेको लिपुलेख नेपाल र चीनको सिमानामा पर्छ। लिपुलेखको विषयमा यसअघि नेपालले दुई देशसँग औपचारिक रूपमै असहमति प्रकट गरिसकेको छ। 2072 जेठ 1 मा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका प्रधानमन्त्री सी खस्याङबीच लिपुलेखलाई व्यापारिक तथा दुई देशको तीर्थयात्री आवतजावत गर्ने केन्द्र बनाउने सहमति गरेपछि नेपालले विरोध जनाएको थियो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाका पालामा भारत र चीनलाई प्रोटेस्ट नोट पठाएको थियो। त्यसको वास्ता नगरेर उनीहरूले लिपुलेखलाई पुनः प्रयोग गर्न लागेका हुन्। पूर्व राजदूत तथा नेपाली काङ्ग्रेसका नेता दीपकुमार उपाध्याय नेपाल र चीनको सिमानामा पर्ने लिपुलेखको प्रयोगबारे तेस्रो देश जोडिनै नमिल्ने बताउँछन्। उनी भन्छन्, लिम्पियाधुरासम्म नेपालको भूभाग हो, लिपुलेख भारतको सीमा क्षेत्रमा पर्दैन। नेपाल सरकारद्वारा गठित नेपाल भारत सीमा सम्बन्धी प्रमाण सङ्कलन कार्यका लागि विज्ञ समूह तत्कालीन संयोजक विष्णु राज उप्रेती छिमेकी देशहरूले हेपाहा प्रवृत्ति देखाएको बताउँछन्। उनी भन्छन्, नेपाली भूमि प्रयोगको विषयमा नेपाललाई नै नसोधी निर्णय गर्ने अधिकार कसैलाई पनि हुँदैन। सन् 1916को सन्धि लगायतका तथ्य र प्रमाणका आधारमा नेपालले 2077 जेठमा जारी गरेको नक्सा अनुसार लिम्पियाधुरा सहितको भूभाग नेपालमा पर्छ। नेपालको पश्चिमी सिमाना निर्धारण गरेको 200 वर्ष पुरानो सुगौली सन्धि अनुसार लिम्पियाधुरा मुहान भएको काली महाकाली नदी पूर्वको कोटी, गोन्जी, गर्भ्याङ लगायत भूभाग नेपालका भएको दावी गरिएको छ। तर भारतले दार्चुलाको ब्यास गाउँपालिका 1 को गोन्जीदेखि लिपुलेकसम्म सडक बनाएर 2077 वैशाखमा उद्घाटन गर्यो। त्यति बेला पनि नेपालले कूटनीतिक माध्यमबाट समस्या समाधानका लागि गरेको आग्रहलाई भारतले बेवास्ता गरेको थियो। 2019मा पनि सर्वे अफ इन्डियाले कालापानी लगायतका नेपाली भूभाग समेटेर भारतको राजनीतिक नक्सा सार्वजनिक गरेको थियो। त्यस विषयमा पनि भारतले नेपालसँग कुनै वार्ता गर्न चाहेन। लामो समय जलस्रोत सचिव रहिरहेका द्वारिकानाथ ढुङ्गेल भारतले विवादित भूमि भनेर स्वीकारिसकेको कालापानी क्षेत्रको विवाद नटुङ्गाई एकतर्फी प्रयोग गर्न नमिल्ने बताउँछन्। नेपालको उत्तरी छिमेकी चीनलाई पनि नेपाल चीन सीमा सम्झौता पुनरावलोकनका लागि आग्रह गर्नुपर्ने बताइएको छ। 2077 सालमा संविधान संशोधन गरेर सार्वभौम संसदले आफ्नो नक्सामा राखेको भूमिको विषयमा नेपाल सरकारले तत्काल आवाज उठाउनु पर्नेमा उनको जोड छ। ढुङ्गेल भन्छन्, लिम्पियाधुरा सहितको नक्सासहितको लिपुलेकबारे दुई छिमेकीले सहमति गर्दा हामी मौन बस्न मिल्दैन। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 2 महिनाभन्दा लामो समयदेखि पार्टी सभापति रवि लामिछाने हिरासतमा रहेपछि पहिलो महाधिवेशनको तयारी गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व चयन अनिश्चित बनेको छ। सहकारीको बचत अपचलन सम्बन्धी संसदीय छानबिन समितिको प्रतिवेदनको सिफारिसपछि अनुसन्धानका लागि पक्राउ परेका लामिछाने विरुद्ध सरकारी वकिलको कार्यालयले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर गरेको छ। तर उनी विरुद्ध कास्की जिल्ला अदालतमा दायर भएको मुद्दामा थुन्चेक बहस चलिरहँदा यसबारे कुनै अनुमान गर्नु हतार हुने पार्टीका कार्यवाहक प्रवक्ता मनिष शाहले बताएका छन्। अहिले उनीमाथि मुद्दा मात्रै लागेको हो। सत्ताले गरिरहेको व्यवहारका कारण हामीले अदालतको निर्णयको परिकल्पना गरिरहेका छौँ। अदालतले निर्णय दिइसकेको त होइन, उनी भन्छन्। लामिछानेलाई अदालतले सफाई दिने बाटो बाँकी नै रहेका कारण यस मुद्दाले भर्ने असरबारे धेरै छलफल नभएको रासोपाका नेताहरूको भनाइ छ। तर पनि मुद्दा प्रक्रिया सुरु भइसकेकाले धेरैले रासोपाको भविष्यबारे चिन्ता व्यक्त गर्न थालेका छन्। रासोपाका कार्यवाहक प्रवक्ता मनिषा नेपालको राजनीतिमा नेताहरू निर्वासन र थुनामा रहँदा पनि पार्टी सञ्चालन भइरहेको बताउँछन्। हामीलाई पनि अर्को गन्तव्यसम्म पुग्न अवरोध हुन्छ भन्ने कुरामा हामी मानसिक रूपमा तयार थियौँ। कहिले र कोबाट सुरु हुन्छ भन्नेमा मात्रै हामी निश्चित थिएनौँ। लामिछाने पक्राउको प्रसङ्गबाट उल्लेख गर्दै झाले भने, रवि लामिछानेलाई अदालतले थुनामै पठाएको अवस्थामा चुनौती हुने भए पनि त्यसको सामना गर्ने क्षमता भएका नेताहरू पार्टीमा रहेको झाको भनाइ छ। चुनौती छ छैन भन्दैनौँ, तर त्यसलाई चिर्न सक्ने क्षमता भएका नेताहरू पार्टीमा छन्। अरू दलको तुलनामा राष्ट्रिय स्वतन्त्र पार्टीमा विभिन्न क्षेत्रमा विज्ञता र पृष्ठभूमि भएका व्यक्तिहरू सक्रिय छन्, झाले भने। त्रिभुवन विश्वविद्यालयमा राजनीतिक शास्त्रका उपाध्यक्ष समेत रहेका मिलन श्रेष्ठ पनि हरेक राजनीतिक पार्टीमा पहिलो नेताको विकल्पमा रूपमा नेता सधैँ तयार अवस्थामा हुने बताउँछन्। उनी भन्छन्, त्यो पार्टी निर्माणमा रवि लामिछानेको ठूलो योगदान छ। रवि नै त्यो पार्टी हो, पार्टी नै रवि हो भन्ने भाष्य निर्माण भइसकेको अवस्थासम्म छ। तर उनी पार्टी नेतृत्वमा नहुँदा पार्टी डुब्ने भन्ने चाहिँ हुँदैन, अलिअलि समस्या चाहिँ आउन सक्छ। पहिलो नेताको विकल्पमा अरू धेरै नेता हुने भएकाले पार्टीभित्र द्वन्द्व पनि आउन सक्छ। एकजना नेताको नेतृत्वमा पार्टी बनेको हो भने त्यो नेता समस्यामा पर्दा पार्टीमा सबै समस्या आउँछ। व्यक्तिको लोकप्रियताका जगमा रासोपाको उदय भए पनि रासोपा संसदमा चौथो ठूलो दलको रूपमा स्थापित भइसकेको हुनाले पार्टी संस्थागत भएको अवस्थामा रवि लामिछाने नेतृत्वमा रहे वा नरहे पनि फरक नपर्ने श्रेष्ठले बताएका छन्। राजनीतिमा आउनु अघिबाटै लोकप्रिय रहेका रवि लामिछानेको जस्तो विकल्प रासोपामा अहिले नदेखिएको उपप्राध्यापक श्रेष्ठले बताए। त्यही कारण कतिपयले रवि लामिछानेको नेतृत्व नभए पार्टी सञ्चालनमा समस्या हुन सक्ने आकलन गरिरहेको देखिएको छ। यो कुरा चाहिँ त्यो पार्टी कति बलियो छ भन्ने कुराले तय गर्छ। त्यो पार्टी बलियो छ र विकल्प पनि तयार गरिसकेको छ भने सञ्चालन गर्न गाह्रो हुँदैन। सबैजनाले रवि लामिछानेकै मुख हेरेर राजनीति गरिरहेको छ भने समस्या आउन सक्छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने निलम्बित सांसद रवि लामिछाने विरुद्ध मुद्दा दायर भइसके आजदेखि थुन्चिक बहस हुने भएको छ। थुन्चिक बहसका लागि सोमबार र मंगलबार अदालतमा लगिए पनि पालो नआएका कारण उनको अझै बयान हुन सकेको छैन। सोही बीचमा उनी संघीय संसदको सांसद पदबाट निलम्बन भइसकेका छन्। मंगलबार अबिर गोर्खा मिडियाका पूर्व उपाध्यक्ष तथा पूर्व डीआईजी छविलाल जोशीसँग बयान सकिएपछि अर्का प्रतिवादी लीला पछाइसँग बयान लिन सुरु भएको थियो, जसका कारण हिजो उनी अदालतमा पनि गए। अदालत गए पनि बयान दिन नपाएपछि यसै हिरासतमा फर्केका थिए। जोशीको भने सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा न्यायाधीश नीतिश राईले अदालतमा लिएको थुन्चेक बहस सकिएको छ। छविको बयान मंगलबार सकेपछि अर्का प्रतिवादी लीला पछाइसँग थुन्चेक बहस सुरु गरिएको छ। अब रविको पालो आउने अनुमान गरिएको छ। कास्की अदालतको बेन्चले सुनाइसकेपछि रवि लगायतलाई धरोटी वा साधारण तारिकमा छाड्ने वा पूर्वपक्षका लागि थुनामा पठाउने भन्ने बारे आदेश दिनेछ।
सरकारी वकिलको कार्यालय कास्कीले लामिछाने, छविलाल जोशी सहित 44 जनालाई आइतबार सहकारी ठगीको आरोपमा प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको छ। सोही अभियोगमा 5 जनालाई बिगो अनुसारको सम्पत्ति जफत गर्ने प्रयोजनका लागि मात्र प्रतिवादी कायम गरिएको छ। रवि पक्राउ परेको 92 दिनमा सरकारले आइतबार अभियोग पत्र दर्ता गरेको हो। लामिछाने विरुद्ध भने 3वटा कसुरमा मुद्दा दर्ता भएको छ। लामिछाने विरुद्ध सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अभियोग पत्र दर्ता गरिएको छ। गत शुक्रबार मात्रै यही घटनामा गोर्खा मिडियाका अध्यक्ष जीवी राई सहित 19 जना विरुद्ध पूरक अभियोग पत्र दर्ता भएको थियो। 18 असोज 2080मा राई लगायतको समूह विरुद्ध मुद्दा दायर भएको हो। प्रहरीले 65 जनालाई प्रतिवादी कायम गर्न राय दिए पनि सरकारी वकिलको कार्यालयले भने प्रतिवादीको संख्या घटाएर मुद्दा दायर गरेको छ। लामिछाने सहित 49 जनालाई सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सम्पत्ति सङ्गठित अपराध गरेको कसुरमा तथा जीवी राई र लीला पछाएलाई राष्ट्र ब्याङ्क ऐन अन्तर्गतको कसुरमा पनि सजाय माग दावी गरेको छ। रवि लामिछाने र जीवी राई सहितको समूहले सूर्यदर्शन सहकारीबाट 1 अर्ब 51 करोड अपचन गरेको प्रहरीको अनुसन्धानले निष्कर्ष निकालेको छ। सूर्यदर्शनको 5 करोड 48 लाख निक्षेप गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर अपचन गरेको भेटिएको प्रहरीले दावी गरेको छ। सहकारीको बचत रकम अपचन गरेको आरोपमा सभापति रवि लामिछाने गत कार्तिक 2 गतेदेखि काठमाडौँबाट पक्राउ परेर कास्की प्रहरीको हिरासतको थुनामा रहँदै आएका छन्। साथै 2080 वैशाख 10मा चितवन क्षेत्र नम्बर 2मा भएको उपनिर्वाचनबाट अझ भारी मतका प्रतिनिधि सभा सदस्य पुनः विजयी भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आयोजना गरेको धन्यवाद सभामा सहभागी कोही भन्दै थिए, रविको यो पटकको सफलता पनि जोगिएला कि नजोगिएला भन्ने चिन्तामा छौँ। राम्रो गर्छु भन्नेलाई यी देशका ठूला बडाले टिक्न दिँदैनन्। जिताउन त जितायौँ, तर फेरि केही मुद्दा हालेर काम गर्न नदिने परपञ्च रच्ने हुन् कि नभन्दै उनी दोस्रो पटक निर्वाचित भएको 20 महिना नपुग्दै फेरि उनको सांसद पद नै चैट भएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पुस 7 गते कास्की जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दर्ता भइसके पूर्व उपप्रधान तथा गृहमन्त्री समेत बनिसकेका लामिछानेलाई कास्की प्रहरीको पत्र बमोजिम संसद सचिवालयले उनी प्रतिनिधि सभा सदस्यबाट निलम्बन भएको सूचना सोमबार पुस 8 गते साँझ निकालेपछि चितवनवासीहरू चिन्तामा रहेका छन्। त्यही दिन बसेको रासोपा सचिवालय बैठकले पार्टीका उपसभापति डोलप्रसाद डिपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी सुम्पिएको छ। पहिलोपटक 2079 मङ्सिर 4 को आम निर्वाचनबाट निर्वाचित रविको सांसद पद 3 महिना पनि टिक्न पाएन। नागरिकता प्रकरणमा सर्वोच्च अदालतले 2079 माघ 13 गते लामिछानेलाई दोषी ठहर गरेपछि गृहमन्त्रीसँगै उनको सांसद पद पनि चैट भएको थियो। पहिलोपटक विजयी हुँदा उनले 49,300 मत पाएका थिए भने निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार उमेश श्रेष्ठले 14,988 मत पाएका थिए। पुराना दलको एकाधिकार तोड्दै वैकल्पिक दलका रूपमा रासोपा उदायो। टेलिभिजन छाडेर राजनीतिमा हाम फालेका लामिछानेले गठन गरेको 5 महिनामै पार्टीलाई अभूतपूर्व सफलता दिलाए। भर्खर जन्मेको पार्टी रासोपा प्रत्यक्षतर्फ 7 र समानुपातिकतर्फ 13 सिट जित्दै प्रतिनिधि सभामा चौथो शक्ति बन्न सफल भएको थियो। परिवर्तनका नारा बोकेर संसदमा पुगेको रासोपा उही पुराना दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको शक्ति बाँडफाँडको साक्षी बन्यो। संसदको पहिलो शक्ति काङ्ग्रेसले आफूलाई प्रधानमन्त्री पद नबनाएपछि तेस्रो शक्ति नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2079 पुस 10 गते तेस्रो शक्ति एमालेसँग मिलेर नयाँ गठबन्धन बनाए। उक्त 7 दलीय गठबन्धनमा रासोपा पनि सहभागी भयो। त्यहीँबाट सुरु भयो रासोपाको दिनगन्ती। त्यसपछि लगातार रूपमा रवि लामिछानेमाथि एकपछि अर्को लालछना लगाउँदै जसले बुई चढायो उसैले भिरबाट खसाले जस्तै भएको छ। फेरि चितवनमा निर्वाचन हुन सक्ने समेत देखिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विक्रमसम्म 2072 सालको भूकम्पले पूर्ण रूपमा क्षति भएपछि पुनर्निर्माण सम्पन्न गरिएको ऐतिहासिक धरहरा शुल्कसहित सञ्चालन भएको एक महिना पुरा भएको छ। यस अवधिमा प्रवेश शुल्क स्वरूप रु 55 लाख राजस्व सङ्कलन भएको छ। गत मङ्सिर 9 गतेदेखि सर्वसाधारणलाई शुल्कसहित खुला गरिएको धरहराबाट सोमबारसम्ममा रु 55 लाख राजस्व सङ्कलन भएको हो। कामु आयोजना आर्थिक प्रकाश अर्यालले हप्ताको एक दिन बुधबार बन्द हुने र अन्य दिन दैनिक करिब 1200ले धरहरा चढ्ने गरेको बताए। 9 गतेदेखि हालसम्म 31,000 भन्दा बढी नागरिकले धरहरा चढिसकेका छन्, जसमा 12 वर्ष मुनिका बालबालिकाको तथ्याङ्क भने राख्ने गरिएको छैन। निर्देशक अर्यालका अनुसार बिहान 10:30 देखि 3 बजेसम्म धरहरा चढ्ने व्यवस्था गरिएको छ। छोटो समयमा नागरिकको उल्लेख्य उपस्थित देखियो। समय अभावका कारण यहाँ आएका सबैलाई टिकटको व्यवस्था गरी ऐतिहासिक धरहराको अवलोकनको गर्न सकिएको छैन। पछिल्लो समय छिमेकी मुलुक भारतबाट ऐतिहासिक धरहरा अवलोकन गर्ने आउने क्रम बढ्दै गएको छ। बिहानदेखि साँझसम्म धरहरा चढ्ने व्यवस्था गर्न सक्ने हो भने दैनिक 1500 बढीले धरहरा अवलोकन गर्ने अनुमान गरिएको छ। धरहरा चढ्न प्रति व्यक्ति 200 रुपियाँ शुल्क समेत तोकिएको छ। विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरूले 50% छुट धरहरा चढ्न पाउनेछन्। सार्क राष्ट्रबाट आउने पर्यटकलाई प्रति व्यक्ति 500 र सार्क बाहेक अन्य राष्ट्रबाट आउने व्यक्तिलाई रु 1000 रुपियाँ शुल्क तोकिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी संस्थाको नियमन र बचतकर्ताको डुबेको रकम फिर्ता गर्न सरकारले अध्यादेश ल्याउने निर्णय गरेको छ। सहकारी सम्बन्धी ऐन 2074, राष्ट्र ब्याङ्क ऐन 2058 र निक्षेप तथा कर्जा सुरक्षा सुरक्षण कोष ऐन 2073 संशोधन गर्ने अध्यादेश हिजो मंगलबार मन्त्रीपरिषद बैठकले पारित गरिसकेको छ। अध्यादेश राष्ट्रपतिले जारी गरेपछि लागू हुनेछ। अध्यादेश मार्फत सरकारले राष्ट्रिय सहकारी विकास बोर्ड ऐन 2049 खारेज गर्ने भएको छ। राष्ट्रिय सहकारी विकास बोर्डको चल अचल सम्पत्ति लगायतको जायज यथा दायित्व र बोर्डमा कार्यरत कर्मचारी प्राधिकरणमा स्वत सर्ने व्यवस्था अध्यादेशमा हुनेछ। अध्यादेशमा बचत तथा ऋण कारोबार गर्ने सहकारीको नियमन गर्न शक्तिशाली राष्ट्रिय सरकारी सहकारी नियमन प्राधिकरण स्थापना गर्ने प्रावधान राखिएको छ। अदालतमा विचाराधीन अन्य फौजदारी सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध बाहेकका मुद्दामा मिलापत्र, सहकारीको दर्ता र वर्गीकरण, व्यक्तिगत बचत तथा ऋणको सीमा, कर्जा सुरक्षा केन्द्रमा आबद्धता, सहकारी कर्जा तथा सुरक्षा सुरक्षण कोष स्थापना लगायत व्यवस्था पनि अध्यादेशमा ल्याइने भएको छ। अध्यादेशमा बचत फिर्ताका लागि विशेष व्यवस्था गरिएको छ। प्रचलित कानुनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए पनि सहकारी संस्था वा दफा 104 बमोजिम समस्याग्रस्त घोषणा भएको सहकारी संस्थाको सदस्यले जम्मा गरेको 5 लाख रुपियाँसम्मको बचत पहिलो प्राथमिकतामा राखी भुक्तानी गर्नुपर्नेछ अध्यादेशमा भनिएको छ। सदस्यले जम्मा गरेको 5 लाख रुपियाँ भन्दा बढी बचतको हकमा सम्बन्धित संस्थाले एकैपटक भुक्तानी गर्ने अवस्था नभई मापदण्ड बनाई सदस्यको बचत रकम अनुपातिक रूपमा भुक्तानी गर्ने व्यवस्था मिलाउनु पर्नेछ। बचत फिर्ता गर्ने प्रयोजनका लागि सहकारी संस्था वा सहकारी ऐनको दफा 105 बमोजिमको व्यवस्थापन समितिले त्यस्तो संस्थाको सम्पत्ति वा ऋण प्रदान गर्न लिएको धितो सुरक्षण बिक्री गर्न सक्ने व्यवस्था पनि अध्यादेशमा गरिएको छ। सहकारीले ऋण प्रदान गर्दा लिएको धितो सुरक्षण बिक्री गर्नु अघि सम्बन्धित ऋणीलाई सहकारी संस्थाको ऋण चुक्ता गर्न समय दिई सो अवधिभित्र ऋण चुक्ता नगरे त्यस्तो धितो सुरक्षण लिलाम बडाबड गरी बिक्री गर्नुपर्नेछ अध्यादेशमा भनिएको छ। त्यस्तो धितोपत्र सुरक्षण बिक्री गर्दा ऋणीले तिर्नुपर्ने रकमभन्दा बढी प्राप्त हुन आए ऋणीको रकम चुक्ता भए बाँकी रहेको रकम त्यस्तो ऋणीलाई फिर्ता दिनुपर्ने प्रावधान आउने भएको छ। सहकारी संस्थाले घर जग्गा वा अन्य मेसिनरी, औजार वा उपकरण लिज वा भाडा उपलब्ध गराए बापत प्राप्त हुने रकम असुल गर्ने भएको छ।